तपाईहरू हेरिरहनु भएको छ म नेपाली। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस्।
हामी मानिस सृष्टिका रचनाहरूमध्ये सुन्दर रचना। कसैले मान्छन् हामी भगवानले नै रचेका हुन् हामीलाई, कसैले मान्छन् हामी बाँदर थियौँ, विकासको क्रममा हामी मानिस भएका हौँ। एउटा कुरा निश्चित छ, हामी सृष्टिमा जीवित रहेका हरेक आत्माहरूभन्दा उत्कृष्ट छौँ हामी। त्यसैले हामी हिजोको बारेमा पनि सोच्छौँ, अहिलेका बारेमा पनि सोच्छौँ र भोलिका बारेमा पनि सोच्छौँ। यति फरक छ हामी र अरू प्राणीहरूमा। हामी आफ्ना र आफ्ना सन्ततिहरूको भविष्यको लागि सोच्छौँ। आफ्नो सुविधाको लागि सियोदेखि आकाशमा उड्ने जहाजसम्मको आविष्कार गर्छौँ। अरू प्राणीले गर्दैनन्। त्यसैले म हुँ मानव, मलाई मेरो भूतकालले तर्साउँछ, मलाई मेरो वर्तमानले अत्याउँछ, मेरो भविष्यले कहाली लगाउँछ। म मानव चाहेर हुँ या नचाहेर सृष्टिको सुरुवातदेखि नै सुविधाको खोजीमा भौतारिरहेको। म तिनै भौतारिरहने पात्रहरूमध्ये एउटा। म पनि आज सुविधाको लागि विश्वको कुना कुनामा सुविधाको खोजीमा लागिरहेको एउटा नेपाली। म दोषी होइन, मलाई अधिकार छ मेरो बारेमा सोच्ने अनि मेरो बारेमा निर्णय गर्ने। म आज सफल छु। मेरो वरिपरि मैले खोजेको सुविधा र सम्पन्नताहरू सुन्दरताका साथ नृत्य गरिरहेका छन्, मानव स्वर्गका अप्सराहरू जस्तै। आज म सम्पन्न छु। मैले चाहेका ठाउँमा, सोचेका ठाउँमा मैले आर्जन गरेको धन, मैले हासिल गरेको सम्पन्नता, मैले प्राप्त गरेको ज्ञान अब म लगानी गर्न सक्छु। त्यसैले हामीलाई पूर्व नेपाली नभनिदेऊ, यो मेरो पनि देश हो। यो देशलाई मेरा पुर्खाले चाहिँ सिच्ने मौका पाउनुपर्छ। म तिमी जस्तै नेपाली हुँ, मेरो पुर्खाले सिचेको मेरो नेपाल। त्यसैले हामी बारम्बार भन्ने गर्छौँ, जबसम्म आफ्नो देश सम्पन्न हुन्न, आफ्नो व्यक्तिगत सम्पन्नताको कुनै अर्थ रहन्न। हामी 45 लाख गैर आवासीय नेपालीहरूको एउटै चाहना हो, नेपालको समृद्धि। यसको एउटा साझा सञ्जाल हो गैर आवासीय नेपाली सङ्घ अनि संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्ष शेष घलेसम्म हरेकको चाहना छ देश समृद्ध भएको हेर्ने, त्यो पनि आफ्नै जुनीमा। सामाजिक कार्य होस् या लगानीका कुरा, संस्थापक अध्यक्ष हुन् वा वर्तमान अध्यक्ष शेष घले, कुनै पनि ठाउँमा पछि पर्दैनन्। क्रियापुत्र भवनदेखि महाभूकम्पले दिएको चोटसम्म या कुरा गरौँ पुनर्निर्माणकै, अध्यक्ष घले दम्पति द्वयलाई नपुग्दो के नै छ र? आफैले हासिल गरेका सुख सुविधा, सम्पन्नता, सुन्दरताका साथ नृत्य गरिरहेका छन् मानव स्वर्गका अप्सराहरू जस्तै। तर पनि किन घले दम्पति द्वय मरी मेटी लागेका छन् 1000 घरको नमुना बस्तीका लागि? यो त्यो स्थल हो, 1000 घर मध्येको 600 घर निर्माण गर्न लागि स्थल। यसको अनुमति पाउनको लागि मात्रै पनि 19-20 पटक सम्बन्धित सरकारी निकाय, प्रधानमन्त्रीदेखि पुनर्निर्माण प्राधिकरणसम्म कति बाधा अड्चन बेहोरे होलान्। त्यसका लागि कति पटक नेपाल आए, साधारण मानिसले ठेक्नै नसक्ने गरेर। अन्तत उनले जितेरै छाडे, लाप्राकमा घर बनाउने अनुमति लिएरै छाडे। यति मात्र होइन, घले दम्पति द्वय 2800 मिटर माथि रहेको अति नै दुर्गम चिसोमा पनि 3 दिन 2 रात आफै बसी निर्माण सुरु गराएरै छाडे।
अब हिजो हामी यहाँ आयौँ। हिजो हाम्रो पहिलो दिन थियो, डे 1 भनेका छौँ। आज डे 2 हो। हिजोदेखि अहिलेसम्म, आजसम्म हामीले जे एक्सपिरियन्स गऱ्यौँ, हामी आफैले भोग्न चाह्यौँ। रात बस्यौँ यहाँ, एकदम जाडो रात, र त्यही एक्सपिरियन्सको आधारमा अरूलाई सहभागी बनाउन हामीले यो आफू अगाडि सरेका हौँ। र यहाँ विभिन्न स्रोत साधनहरू, यहाँ गाउँमा भएको वरिपरि भएको स्रोत साधन, पानीदेखि लिएर हरेक कुराको निरीक्षण भयो हिजो। त्यसैले आज बिहान हामीलाई एउटा नयाँ उत्साह आएको छ। तर यो यहाँ आएका चारजना र गाउँमा भएका दुई चारजना साथीहरूले मात्रै बनाउने यो प्रोजेक्ट होइन। यो ठुलो टास्क छ, ठुलो च्यालेन्जेसहरू छ। त्यसैले अब हामी यहाँबाट फर्केपछि कसरी विश्वभरिका साथीहरूलाई सम्पूर्ण नेपाली तथा नेपालीको संसर्गमा भएको अरू नेपालप्रति भलाइ चाहने विदेशीहरूलाई मोबिलाइज गर्ने यो प्रोसेसमा भन्नेतिर हामी लाग्नेछौँ।
के यो आफू सम्पन्न भएर मात्रै नपुगेको होइन र? एउटा इमान्दार नेपालीले गर्ने यही होइन र? नत्र विश्वका धनीहरू जस्तै सुख सुविधा जीवनयापन गर्न छोडेर पटक पटक त्यो अनकन्टारको चिसोमा रात बिताउन पुग्थे र? उनी मात्र होइनन्, धनले उनी भन्दा कम भए पनि उनी जस्तै मनका धनी लाखौं नेपालीहरूले कामना गरेका छन्। उदाहरणका लागि अमेरिकाका संयोजक सोनाम लामा सम्पन्नताका हिसाबले अमेरिकाका धनी नेपालीहरूमध्येका एक पर्दछन्, तर काम गर्ने तरिका उनको पनि त्यस्तै छ। कम बोल्ने तर परिणाममुखी छन्। घले दम्पति सँगसँगै लागेका छन्, चाहे त्यो लाप्राको नमुना बस्तीमा होस् वा NRNA भवन निर्माणमा। के यो प्रवासी नेपालीहरूले गर्न चाहेको र गर्न सक्ने यही होइन र? मिति 22 नोभेम्बर 2016 करिब बिहान 8 बजे काठमाडौँ स्थित आन्तरिक विमानस्थलमा घन्टौँको प्रतीक्षा। मौसमको खराबी, हेलिकप्टरको उडानमा ढिलाइ। अध्यक्ष घले, आइसिसी सदस्य जमुना गुरुङ, अमेरिका संयोजक सोनाम लामा, MIT ग्रुपका नेपालका प्रतिनिधि सुरेश चित्रकार अनि म राजेन्द्र भट्ट नेपाली।
यतिखेर हामी यो हेलिकप्टरबाट लाप्राकतिर जाँदैछौँ। यतिखेर मसँग हुनुहुन्छ शेष घले, त्यसै गरी जमुना गुरुङ अनि सोनाम लामा अनि सुरेश चित्रकार। अब हामी केही बेरमै लाप्राक पुग्नेछौँ र लामो समयको प्रतीक्षापछि यो सफलता हासिल भएको हो। यसका लागि कति मेहनत गर्नु पर्यो र के के भए कुनै दिन हामी यो श्रृङ्खलाहरूमा पनि बताउनेछौँ। आजको लागि म तपाईँहरूलाई यहाँबाट लाप्राकको यात्रातिर लैजाँदैछु।
लामो प्रतीक्षापछि हेलिकप्टरको आगमन, यात्रा प्रारम्भ। उच्च पहाडी मार्ग, जताततै बाक्लो बादल। बादललाई छल्ने क्रममा पटक पटक पहाडमा ठोक्किने लागेको भयावह दृश्य। बल्ल बल्ल बारपाक हुँदै लाप्राक पुग्यौँ।
भर्खरै हामी लारपाक आइपुगेका छौँ। गैर आवासीय नेपाली सङ्घले बनाउन लागेको यो नमुना बस्तीमा लामो प्रयास, लगभग 1.5 वर्षपछि बल्ल बल्ल NRNले यहाँ नमुना बस्ती बनाउने अनुमति पाएको हो। यति ढिलो अनुमति किन पायो? धुर्मुस र सुन्तली व्यक्तिगत रूपमा यदि काम सफल गर्न सक्छन् भने गैर आवासीय नेपालीहरूले किन गर्न सकेनन्? किन 1.5 वर्ष लाग्यो? यसको रहस्य जब यो सम्पन्न भइसक्छ त्यतिखेर मात्र हामी खोल्नेछौँ। अन्यथा यदि हामीले अहिले रहस्य खोलिदियौँ भने यो निर्माण हुन लागेको र यो अनुमति पाएको पनि बाधा अर्चना आउन सक्छ। गैर आवासीय नेपाली सङ्घ यतिखेर कुनै पनि यो निर्माण कार्यमा बाधा अर्चन चाहँदैन। जसरी भए पनि यो भूकम्प पीडित लारपाकवासीहरूलाई उनीहरूको आफ्नो सुविधा सम्पन्न नमुना बस्ती, नमुना घर हस्तान्तरण गर्न आतुर छ। करोडौँ रुपियाँ विश्वबाट छरिएर रहेका गैर आवासीय नेपालीहरूले सङ्कलन गरेर सहयोग गरेका छन्। त्यो पैसा अहिले ब्याङ्कमा छ, ब्याजमा लागेको छ, तर त्यसको उद्देश्य ब्याजमा लगाउनु होइन, यहाँ नमुना बस्ती निर्माण गर्नु हो। यतिखेर तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ, यहाँ अहिले डाक्टर शेष घले अध्यक्ष NRNका, त्यसै गरी आइसिसी सदस्य जमुना घले, त्यस्तै गरी अमेरिका संयोजक सोनाम लामा, त्यस्तै गरी MIT ग्रुपका नेपाल प्रतिनिधि सुरेश चित्रकार लगायत थुप्रै साथीहरूले यहाँ टेन्ट बनाउँदै हुनुहुन्छ भने आजको रात यही टेन्टमा बित्नेछ र भोलिसम्ममा हामीले यहाँको काम सुरु गर्नेछौँ र अब यो तीव्र गतिमा काम सुरु हुने भएको छ। हामी यहाँहरूलाई विशेष रिपोर्टका साथ आजदेखि भोलिसम्मका यहाँका गतिविधिहरू प्रस्तुत गर्नेछौँ।
भूकम्पले छेद विच्छेद बनाएका लाप्राकवासीहरू हर्षित छन् हामीलाई देखेर। एउटा मिठो सपना देखिन्छ उनीहरूको आँखामा, NRNAले बनाइदिने न्यानो घरको। बिचरा गाउँवासीहरू भूकम्पले छेद विच्छेद बनाइदिइसक्यो, कसैको बास बाँकी रहेन, कतिले आफ्ना आफन्त गुमाए। त्यो कहाली लाग्दो पल भुल्न चाहन्छन्। ठुलो हृदय गरी बिचरा आफ्ना बासै छैनन्, हामीलाई बास जुटाउन लागि परेका छन्।
हामीले लगेको टेन्टबाटै हाम्रै लागि बास बनाइदिए अनि घाँसको लागि पनि जुटे।
मलाई के लाग्छ भने जसरी भूकम्प गए लगत्तै हामी राहतमा आयौँ, नेतृत्व सबै करिब 300 भोलिन्टियरहरू, एनआरएनहरू देश विदेशबाट, सबै विदेशबाट, बाहिरको देशबाट आएर हामीले 14 जिल्लामा गएर जसरी हामीले राहत बाँड्यौँ, त्यही प्रोसेसमा हामी नेतृत्व अगाडि आएका छौँ। पहिलो दिनदेखि नै, डे वानदेखि नै हामी नेतृत्व अगाडि सर्नुपर्छ, नेतृत्वले त्यो सामना गर्नुपर्छ र त्यो अनुभव पहिले आफूले लिनुपर्छ भनेर हामीले यहाँ चाहिँ रात काट्न आएका हौँ, बस्न आएका हौँ। र हामी आफै आउँछौँ र हामी आफै सहभागी हुन्छौँ। अनि त्यो हिसाबमा मात्रै अरू चाहिँ सहभागी हुन्छ र अरूलाई बल मिल्छ जस्तो मलाई लाग्छ। त्यसैले हिजो मसँग आउनुभएको मेरो टिमका साथीहरू सबलाई म चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हिसाबले सयौँ हजारौँ मात्रामा नेपालीहरू र विदेशीहरू यो लाप्राक नमुना बस्ती बनाउने प्रोसेसमा सबै भोलिन्टियरली आउनेछ र कन्ट्रिब्युट गर्नेछ। विदेशका नेपालीहरू र विदेशीहरू मात्रै होइन, नेपालमा भएका युवक युवतीहरू जसको चाहना र जसको क्षमता छ ती व्यक्तिहरूलाई पनि म यहाँ भोलिन्टियरी कन्ट्रिब्युसन गर्नको लागि म आह्वान गर्दछु। कसैलाई पनि रोकटोक छैन। सरकारको प्रशासनमा काम गर्ने व्यक्ति होस्, आर्मीमा काम गर्ने व्यक्ति होस्, सुरक्षामा काम गर्ने व्यक्ति होस् अथवा राजनीतिज्ञ होस्, समाजसेवी होस्, सबैलाई म यो आह्वान गर्छु। किनभने यो पहिलो नमुना बस्ती हो। हामी लागिरहेको हुनाले सरकारले भर्खरै मात्रै एप्रुभ गरेको यो एक किसिमको युनिक, एक किसिमको यस्तो किसिमको नमुना बस्ती हो र यसलाई नमुनाकै रूपमा एप्रुभ गरेको छ, हामीलाई काम गर्न दिइएको छ। त्यसैले यो सबैको साझा सक्सेसफुल बनाउने सबैको जिम्मेवारी हो र यो बनाइसकेपछि अरूले पनि यस्ता बस्तीहरू बनाउन् भन्ने हाम्रो चाहना हो। मलाई विश्वास छ यहाँबाट सुरु हुन्छ। यो 7-8 महिनाभरिमा यो सिद्ध्याएर यो जति यो छिटो सकिन्छ यसबाट सिकेको कुरा चाहिँ अरू गाउँमा अरू नमुना बस्तीमा लगाउन सकिन्छ। मेरो मेसेज यही नै हो। त्यसैले सम्पूर्ण नेपालीहरूलाई, विदेशमा बस्ने नेपाली र अरू सबैको लागि म के भन्न चाहन्छु भने सकेसम्म छिटो यो बस्ती सक्सेसफुली हामी बनाऊँ, ताकि हामी यो बनाएपछि यसमा सिकेको हाम्रो सिप र ती उदाहरणहरू हामी चाहिँ अरू गाउँमा अरू नमुना बस्ती बनाउनमा यसको प्रयोग होस् भन्ने मेरो चाहना हो।
टोलीले घर बनाउने क्षेत्रको भ्रमण गर्यो। 4 किलोमिटर पर घर निर्माणका लागि र गाउँलेहरूको लागि खानेपानीको मुहानको खोजीतिर लागे।
आफ्टर लङ टाइम शेष दाई र भाउजूले खाएको देखेर मैले पनि खाना आँट गरेको, अन्यथा मेरो यत्रो धेरै आँट चाहिँ थिएन। तर एनिवे पानी साह्रै मिठो छ।
उकालो ओह्रालो हुँदै धेरै ठाउँमा पुगे। खर्च कम होस् भन्ने उद्देश्यले सबैभन्दा नजिकको पानीको स्रोतलाई आफ्नो केन्द्र बनाए।
अझै तल ठुलो त्यो होइन क्या।
अलिकति माटो पनि मिश्र ल, यो लाप्राक नमुना बस्तीको निर्माण गर्ने पानीको सोर्स यो धेरै तल छ यो गाउँभन्दा, होइन? कति होला? करिब करिब 500 मिटर,
यता
400-500 मिटर होला। तर अब कुन प्रविधि लगाएर त्यसलाई माथि लाने भन्ने कुरा सबैले सोच्नुपर्ने छ है।
घले दम्पति सहित टोलीले आधा रातसम्म जाडो छर्न आगो तापेरै बिताए। बिहान सबेरै सबैजनाको चहल पहल सुरु भयो टेन्टबाट नै। कोही निदाउन सकेका रहेनछन् चिसोले गर्दा, तर पनि कसैको आँखामा पछुतो थिएन। विश्वास थियो काम सुरु गरेरै छाड्ने। फेरि सुरु भयो काम, गाउँ निरीक्षण, गाउँलेहरूसँग सरसल्लाह, आमा समूहको चासो, महिला नेतृत्वमा निर्माण गर्नुपर्ने एनआरएनए को लक्ष्य। चिसो मौसम तर सुन्दर हिमालको काख, मानव स्वर्गको एउटा अंश, तर अति नै विकट, न पानी छ न बत्ती न बाटो। गाउँलेहरूका साथमा पीडितलाई न्यानो र सुन्दर घर, त्यो पनि आफ्नै कला संस्कृतिले भरिएको घर। चिसो उस्तै दोस्रो रात पनि टेन्टमै बिताउनु पर्ने। आधा रातसम्म आगो तापेरै चिसो काटियो। फेरि बिहान तेस्रो दिन गाउँलेहरूसँग भेटघाट, नाप नक्सा, जग खन्ने कार्य प्रारम्भ।
अध्यक्ष घलेद्वारा डोजरले पहिले जग खन्ने काम सुरु।
यो सुरुको दिनदेखि हामीले जसरी यो नमुना बस्ती बनाउँछौँ भनेर प्रतिबद्धता लिएर आइराखेको अवस्थामा यो रियली हिजोदेखि सुरु भयो। यो in a practical sense mobilize भयौँ, हामीले क्याम्प खडा गऱ्यौँ र हामी चाहिँ एउटा प्रोपरली सबै प्रोसेस पुर्याएर कानुनी हिसाबले पनि र सबैको सहभागिताको हिसाबले पनि सबै कुरा पुर्याएर यहाँ आइसकेका छौँ। र यो साँच्चै नै यो बनाउने प्रोसेसमै पनि नमुना हुनेछ र यो सकिँदाखेरि यसको आउटकम पनि एउटा नमुना बस्ती साँच्चै नै हुनेछ भन्नेमा मलाई चाहिँ थप कन्फिडेन्स मिलेको छ।
आजको दिनमा यति राम्रो लाभराखमा पुग्दा, त्यो लाभराखमा चाहिँ गोप्से पार्कमा पुग्दाखेरि हाम्रो क्याम्पिङमा हाम्रो पुनर्निर्माणको लागि हेर्दाखेरि धेरै खुसी कुरा त्यो कुराहरू छ। अब हाम्रो कठिनाइहरू थुप्रो छ। हिजो पुगेर हामी पानीको लागि डे वानमा पुगेर सबै ठाउँमा चाहिँ निरीक्षण गऱ्यो होइन। अबको दिनमा चाहिँ हाम्रो धेरै गर्ने ठाउँ छ, यहाँ गर्नुपर्ने छ। एउटा कुरामा के छ भने विश्वभरि छरिरहेको हाम्रो 74 कन्ट्रीमा चाहिँ एनआरएनको संस्था छ। अब सबैको लागि चाहिँ अब यो चाहिँ अब अलिकति महँगै पर्ने भयो। यो ठाउँमा चाहिँ हामी नमुना बिल्डिङको लागि चाहिँ सबैसँग चाहिँ मैले अपेक्षा गर्न चाहन्छु। यसको लागि सपोर्ट जति भूकम्पबाट पैसा उठाएको छ पीडितको लागि, अझै पैसा अलिकति गरेर चाहिँ यो लाप्सेपाको लागि नमुना बिल्डिङको लागि अलिकति सपोर्ट गर्नुको लागि चाहिँ म चाहिँ सबै विश्वभर छरेको हाम्रो एनआरएन साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सबैलाई म एउटा अनुरोध गर्न चाहन्छु।
एनआरएनले नेपालमा सुरु गरेको एकदमै नवीन कार्य हो, किनकि इभेन्ट्स नेपाल सरकारले आफूले पनि मोडेल भिलेज भनेर कहीँ पनि बनाएको छैन, हैन। परिकल्पना चाहिँ तपाईले विभिन्न उसमा देख्नुभएको होला, राजनेताहरूले को भाषणहरूमा यसो गर्ने उसो गर्ने, तर अहिलेसम्म कहीँ पनि सुरु भएको छैन। त्यसमाथि पनि जनतालाई परिचालन गरेर गर्ने हुँदा र यहाँहरू जो विदेशमा बस्नुभएको एनआरएन गैर आवासीय नेपालीहरू हुनुहुन्छ, तपाईँहरूको पसिना यसमा लागेको छ। प्लस यसलाई चाहिँ हाम्रो तपाईँहरूको पसिना यहाँ कसरी युटिलाइज भइरहेको छ, भर्सक म के अनुरोध गर्छु भने आफै उपस्थित भएर त्यसको अनुभव गर्नुहोस्, ताकि यसले भोलिसम्म पनि एउटा राम्रो सन्देश दियो र हामी सबै चाहे नेपालमा बस्ने हौँ चाहे बाहिर बस्ने नेपालीले नेपालको पुनर्निर्माणमा योगदान दिन सकौँ।
चाहिँ नमुना बस्ती बनाउने अभियानमा चाहिँ हामी गाउँलेहरू साथ दिइरहेछौँ। त्यसैले यो हाम्रो लागि एकदमै ठुलो गर्वको कुरा हो। यो बस्ती इनकेस फेल भयो भने लाप्रा चाहिँ को विकास चाहिँ 50 वर्ष धकेलिने जस्तो मलाई लाग्छ। त्यसैले यसलाई अवसरको रूपमा हामीले लिएछौँ।
प्रवासी नेपालीहरूको महत्त्वाकांक्षी परियोजना सुरु 1 वर्ष 7 महिनापछि बल्ल बल्ल टोली पुनः हेलिकप्टरमै प्रस्थान गर्यो काठमाडौँको आन्तरिक विमानस्थल। त्यति सजिलो छैन भने जस्तो जुका जस्ता हाम्रा राजनीतिज्ञ, ब्वासोहरूको जनसङ्ख्या बढी भएको हाम्रो प्रशासन अनि एनजिओमा बिकेका हाम्रा देश बनाउने ठेकेदारहरू। राम्रो काम गर्नेलाई भन्दा नराम्रो काम गर्न उक्साउने हाम्रो प्रविधि। इमान्दारलाई बाँच्न धौधौ, बेमानको कब्जामा मेरो राज्य, तर पनि गर्नु छ हामीले नै, किनकि यो हाम्रो देश हो। मेरो नेपाल समृद्ध भएको हेर्न चाहन्छौँ। यही जुनीमा हामी नेपाली, हामी रेमिटेन्सले मात्र अर्थतन्त्र धान्दैनौँ।
सकिँदाखेरि यसको आउटकम पनि एउटा नमुना बस्ती साँच्चै नै हुनेछ भन्नेमा मलाई चाहिँ थप कन्फिडेन्स मिलेको छ।
You are watching Manepali. Like, comment, subscribe.